अब यहाँनिर के चाहिँ मिल्दैन भने तपाईँको याक्थुङ, हामी त्यहाँको नेटिभ याक्थुङहरूको हाम्रो भाषा 5 देखि 10,000 वर्षसम्म पहिले भएको थियो, त्योभन्दा पहिले भएको थियो। हाम्रो याक्थुङ एज अ राज्य चाहिँ तपाईँको 5000 प्लस माइनसमा भएको थियो र हाम्रो मुन्दुमहरू के त 3देखि 5,000 वर्षमा बनेका थिए। अब यसलाई चाहिँ हेर्ने भने जुन काठमाडौँमाबाट चाहिँ लिच्छवीहरूले डिस्प्लेस गएर हामी पूर्व आयौँ, ती भन्ने साथीले के भन्छ भने हामी सिन्धु घाँटीमा थियौँ, त्यहाँदेखि चितौडमा थियौँ, त्यहाँदेखि सिमरनगढ थियौँ, त्यहाँदेखि काठमाडौँमा थियौँ, त्यहाँदेखि बानेपामा आयौँ, धुलीखेलमादेखि चाहिँ हामी लिम्बुवान छिर्दाखेरि चाहिँ तपाईँको चाहिँ 14औँ शताब्दीमा हामी आइपुग्यौँ भनेर लेखेको पनि छन् र बोलेको पनि छन्। ठुल्ठुलो हाम्रो याक्थुङहरूको सेमिनारहरूमा, कन्फरेन्सहरूमा होइन, त्यस्तै चाहिँ अब गोष्ठीहरूमा यो कुराहरू फ्रिक्वेन्टली भनिराखेको र सुनिराखेको हामीले छौँ। अनि त्यहाँदेखि तपाईँको इभन कि माराङ राजाले मोरङ राज्य स्रङचङ गम्पो र थिबोङ याक्थुङ राजाहरू साथै त्यहाँको आठपरिया याम्फू, याक्खा याम्फू, लोरोङ मेवाङ देवानहरू, धिमालहरू, कोचमेचर सबै मिलेर बनाएको पनि के भन्दाखेरि सातौँ शताब्दीमा हो। सातौँ शताब्दीमा हामीले मोरङ राज्य इस्टाब्लिस गरिसक्दा, हामी नेटिभ याक्थुङहरूले गरिसक्दाखेरि पनि किराँत याक्थुङहरू आइसकेको थिएनन्, किराँतहरू त्यहाँ आइसकेको थिएनन् होइन।
सेवारो नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा खिमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु।
सेवारो नमस्ते, म मारोहाङ खवाहाङ। आज म तपाईँहरूलाई हाम्रो यो याक्थुङ र किराँत याक्थुङमा के फरक छ र उनीहरूको चाहिँ स्पेसली थ्योरिटिकली र तपाईँको यो प्र्याक्टिकली कसरी चाहिँ एक अर्कामा चाहिँ फरक छन् भन्ने कुरा चाहिँ मैले स्पेसली हिस्टोरिकली पोइन्ट अफ भ्यूबाट चाहिँ म तपाईँहरूलाई बताउन गइराखेको छु। अहिले तपाईँ हामीलाई थाहा नै छ होइन, जस्तो हाम्रो याक्थुङहरूमा दुईटा ग्रुपको विभाजन चाहिँ तपाईँको अलमोस्ट 90-95 इयर्स अगोदेखि विभाजन ल्याइराखेको छन् र त्यो कुराहरू चाहिँ अहिले हामीले इमिडिएटली चाहिँ अब यसलाई एड्रेस गर्नुपर्छ जस्तो लाग्छ, किनभने यो समयमा चाहिँ हामी प्राज्ञिकहरूको र साथै चाहिँ तपाईँको नन प्राज्ञिकहरूमा पनि त्यस्तै गरेर तुतुम्याङ होइन, याक्ला सुहाङहरू अनि या फेदाङमाहरू सबै चाहिँ एक किसिमको जागरण आएको हुनाले हामीले यो इस्युलाई चाहिँ हामीले यही टाइममा चाहिँ सल्भ गर्नुपर्छ भन्ने चाहिँ मेरो मेन अब्जेक्टिभ हो। र हामीले चाहिँ यसैमा चाहिँ ग्लोबल नेटवर्कले पनि यो क्याम्पेन गरिराखेको छ। हामी एकअर्कामा चाहिँ दूरी नबढाइकन हामी एक हुनुपर्छ भन्ने र साथै हामीले चाहिँ एउटा हाइएक्स टिम पनि हामीले खडा गरेको छौँ र हाइएक्स टिमको ग्लोबल नेटवर्क र मेरो सबैको अब्जेक्टिभ भनेको चाहिँ हामीले यो इस्युहरूलाई चाहिँ कसरी चाहिँ एड्रेस गर्नुपर्छ र हाम्रो जुन त्यो एउटा दूरी छ त्यो दूरीलाई चाहिँ कसरी चाहिँ नजिक पार्नुपर्छ भन्ने। तर यति हुँदा हुँदै पनि हामीहरूमा चाहिँ एक किसिमको डिस्टेन्स चाहिँ देखिन्छ। त्यो डिस्टेन्स देखिनुको खास कारण के हो म तपाईँहरूलाई छोटकरीमा आज बताउन गइराखेको छु। तपाईँ हाम्रो याक्थुङहरूको अथवा मगरादेखि लिएर पर ब्रह्मपुत्रसम्म चाहिँ तपाईँको एउटै खालको लिङ्ग्विस्टिक फ्यामिली हामी हौँ र हामीले बोल्ने जुन लिङ्ग्विस्टिक फ्यामिली पहिले पहिलेकोले चाहिँ भोट बर्मेली भन्थे त्यो होइन, र सिनो टिबेटन भन्छ अथवा चाइनादेखि टिबेट गरेर त्यो पनि मलाई चाहिँ हेभिली जुन हामी भाषा बोल्छौँ त्यो हो जस्तो मलाई चाहिँ लाग्दैन। तपाईँ हामी चाहिँ स्पेसली यो हिमालयन बेल्टमा इन्क्लुडिङ टिबेटको क्षेत्रमा तपाईँ हामीले हेर्ने हो भने हामीले युचेङ भन्ने लिङ्ग्विस्टिक एउटा डाइलेक्ट, एउटा फ्यामिली चाहिँ त्यहाँ एमर्ज हुन्छ। सायद त्यो भेगमा चाहिँ ल्याङ्ग्वेजहरू यसरी बोल्न थालिएको, हाम्रो पुर्खाले बोल्न थालेको 2.5 लाखको वरिपरि हुनुपर्छ। र एक किसिमको भाषाको सानोतिनो चाहिँ राम्ररी कम्युनिकेसन गर्न सकिने खालको भाषाहरू त्यस्तै वरिपरि 50,000देखि यता भएर सुरु भयो होला। अनि चाहिँ आएर तपाईँ हाम्रो आफ्नो आफ्नो भाषा मगरको, गुरुङको, तामाङहरूको, नेवारको, कोइचहरूको अनि राईहरूको अथवा खम्बुहरूको, याक्थुङहरूको, त्यस्तै अन्य अन्य पूर्वका जुन हाम्रो बोरोहरू भए होइन, त्यस्तै चाहिँ के अरे कार्बीहरू भए अथवा त्यहाँका त्यो ब्रह्मपुत्रको वरिपरिका लिङ्ग्विस्टिक कम्युनिटीहरू, त्यहाँका एथनिक कम्युनिटीहरूले बोल्ने भाषा चाहिँ बोल्न थालेको त्यस्तै मेरो विचारमा 5देखि 10,000 वर्षमा चाहिँ डेभलप भयो होइन। जुन मैले चाहिँ अब योभन्दा पहिले नसुनेको होइन, जुन एउटा दुरा बहिनीले चाहिँ गीत गाउनुभएको थियो, मलाई धेरै मन परेको थियो होइन। उहाँले बोलेको भाषा सुन्दाखेरि चाहिँ मलाई झन् साह्रो त्यो खालको भाषा कहिलेदेखि चाहिँ विकास भयो होला होइन। किनभने अब म चाहिँ अब मगर भाषा पनि केही मात्रामा धेरै बोल्थेँ राम्ररी, आजकल चाहिँ अब बुझ्छु मात्रै। र चाहिँ हाम्रो ल्याङ्ग्वेजहरूको त्यो सिमिल्यारिटी हेर्दाखेरि चाहिँ हामी चाहिँ एउटै डाइलेक्ट, त्यही युचेङ डाइलेक्टबाट चाहिँ एमर्ज भएको भाषाहरू हो भन्ने चाहिँ मेरो ठम्याइ छ, मेरो फाइन्डिङ छ। त्यस्तै गरेर चाहिँ हाम्रो भाषा मैले भने 5देखि 10,000 वर्षमा तपाईँ हाम्रो भाषा चाहिँ आफ्नो आफ्नो खालको बन्न थाल्यो। त्यस्तै गरेर तपाईँ हाम्रो आफ्नो आफ्नो राज्य चाहिँ तपाईँको 5,000 5000 प्लस माइनसमा चाहिँ तपाईँ हाम्रो भाषाहरू चाहिँ राज्यहरू चाहिँ डेभलप भएर आयो। त्यस्तै गरेर चाहिँ अरू अरूको मलाई थाहा छैन कतिको स्ट्रङ छ होइन, तर हाम्रो याक्थुङहरूको मुन्दुम चाहिँ धेरै स्ट्रङ छ होइन। तपाईँको प्रत्येक मुन्दुमहरू तपाईँको माथि गएर चाहिँ के भन्छ यो हाम्रो सृष्टि मुन्दुमदेखि युनिभर्स कसरी बन्यो, पृथ्वी कसरी बने, त्यहाँदेखि जलचरहरू थलचरहरू होइन सबै कुराहरू र इन्क्लुडिङ ह्युमन बिङहरू कसरी बन्यो र ह्युमन सिभिलाइजेसनहरू कसरी सुरु भयो, जस्तो स्टोन एज भयो होइन, हन्टर ग्यादर एज भयो होइन, त्यस्तै गरी चाहिँ कृषि युगहरू छन् होइन। त्यस्तै गरेर चाहिँ अब हाम्रो ह्युमनहरूको जुन याक्थुङहरूको सिभिलाइजेसनमा चाहिँ अब जन्मदेखि मृत्यु, अब पोस्ट बर्थ रिचुअल सापोक समयदेखि आएर चाहिँ के अरे प्री बर्थ रिचुअलदेखि लिएर पोस्ट डेथ रिचुअलसम्म भएका र विभिन्न खालको नेचरसँग रिलेटेड कर्मकाण्डहरू हेर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ एकदम राम्रो डेभलप भएको छ। त्यस्तै गरेर चाहिँ हाम्रो याक्थुङहरूको जम्मा जम्मी दुईवटा खालको मैले मुन्धुम देखेको छु। एउटा चाहिँ युनिभर्सल मुन्धुम सबै याक्थुङहरूले मान्ने, अनि अर्को चाहिँ क्ल्यान बेस्ड, सङ बेस्ड के अरे मुन्दुमहरू अथवा रिचुअलहरू अथवा डेटिजहरू पनि हुँदा रहेछन् होइन। यो कुरा पहिले नै थाहा थियो, तर अहिले भर्खरदेखि मैले यसलाई चाहिँ के त क्याटेगोरी र क्याटेगोराइज गरेर यसलाई चाहिँ डिपर लेभलमा स्टडी गरिराखेको छु। त्यसको मतलब हाम्रो मुन्दुम चाहिँ बनेको चाहिँ कम्तीमा 3000देखि 5000 वर्ष वरिपरि भयो। र योभन्दा पहिले यदि त्योभन्दा पहिले भएको भएदेखि आठ पर्याको मुन्धुम र याक्थुङहरूको मुन्धुम मिल्थ्यो, याक्थुङहरूको र याखाहरूको मिल्थ्यो, याखाहरूको अथवा याक्थुङहरूको र याम्फू लोहोरुङ मेवाङहरूको मिल्थ्यो होइन। त्यस्तै गरी चाहिँ याक्थुङहरूको मुन्धुम चाहिँ धिमाल र तपाईँको लेप्चाहरू होइन कोहरू मिल्थ्यो। तर त्यो नमिल्ने भएको हुनाले हाम्रो मुन्दुमहरू बनेको चाहिँ अलिकति धेरै टाढा जाँदैन, तर अलिक पछि 3000देखि 5000 वर्षको वरिपरिमा चाहिँ बनेको हुनुपर्छ। तर हाम्रो भाषा, आफ्नो भाषा चाहिँ तपाईँको मोटामोटी 5देखि 10,000 वर्षभित्रमा चाहिँ बनेको हुनुपर्छ, त्योभन्दा पहिले चाहिँ बनेको हुनुपर्छ। अनि यसले चाहिँ तपाईँ हामीलाई के गर्छ भने तपाईँको तर मुन्दुममा चाहिँ हाम्रो या फेदाङमाहरू तुतु तुमेङ याक्ला सुवाङहरूलाई चाहिँ कुरा गर्ने हो भने त्योभन्दा धेरै पहिले हो भनेर भन्नुहुन्छ। तर लजिक आफ्टर भनेको त्यो मुन्धुम चाहिँ हाम्रो अरू अरू नजिकको नेबरिङ होइन हाम्रो कम्युनिटीसँग पनि त्यो मुन्धुमहरू चाहिँ मिल्दैन। त्यसले गर्दाखेरि चाहिँ तपाईँ हामीले के बुझ्नुपर्छ भने हाम्रो मुन्धुम चाहिँ 3000देखि 5000को वरिपरि बनेको हो कि त्योभन्दा पहिले पनि हुनुपर्छ। त त्योभन्दा पहिले नै बनेको हो भने आठ परियाहरू होइन, तपाईँको याक्खाहरू, याम्फूहरू, लोहोरुङहरू, मेवाङहरू, त्यस्तै गरेर चाहिँ यता लेप्चाहरू होइन, धिमालहरू चाहिँ छुट्टिएर गएको चाहिँ त्योभन्दा धेरै पहिले हुनुपर्छ। मतलब त्योभन्दा उनीहरूको हाम्रो भाषिक हिसाबले र हाम्रो राज्यहरू पनि छुटेको हुनुपर्छ। किनभने मुन्दुमको मेन अब्जेक्टिभ भनेकै त्यो सर्टेन कम्युनिटी, याक्थुङ कम्युनिटी अनि याक्खा कम्युनिटी, याम्फू लोहोरुङ कम्युनिटी, आठपरिया कम्युनिटी, यो कम्युनिटीहरूलाई चाहिँ अपरेट गर्ने एउटा चाहिँ तपाईँको डिस्कोर्स हो, एउटा चाहिँ टुल हो होइन। त्यसले चाहिँ हाम्रो सबै याक्थुङहरूको र नन याक्थुङहरूको आफ्नो आफ्नो मुन्दुमले हाम्रो कम्युनिटी, हाम्रो कल्चरलाई चाहिँ होइन के त अपरेट गरेको छ, त्यसलाई चाहिँ के त चलाएको छ होइन। अपरेट गरेको भनेको मुन्दुम बेस्ड के त हाम्रो कल्चरहरू हुन्, ट्रेडिसनहरू हुन्। अब यो भयो याक्थुङहरूको भयो यो। अब किराँतहरूकोमा आउँदाखेरि किराँतहरूको चाहिँ कुरा के छ भने हामी चाहिँ काठमाडौँमा राज्य गरेको थियौँ। किराँत याक्थुङको कुरा भनेको है मैले, किराँत याक्थुङ जसले चाहिँ आफूलाई किराँत याक्थुङ भन्छन् होइन, अनि किराँत याक्थुङहरूले चाहिँ हामी चाहिँ काठमाडौँमा राजा थियौँ, त्यहाँ हामीले राज्य चाहिँ 32 पुस्तासम्म गऱ्यौँ। अनि त्यहाँदेखि जब चाहिँ लिच्छवीहरूले हामीलाई डिस्प्लेस गरे अनि त्यहाँदेखि चाहिँ हामी कहाँ त भनेपछि यो काठमाडौँबाट बानेपामा आयौँ, बानेपामा सयौँ सयौँ वर्ष बस्यौँ। त्यहाँदेखि त्यो धुलीखेलमा आयौँ र धुलीखेल हुँदै हुँदै चाहिँ अन्य क्षेत्रबाट के त हामी याक्थुङ लाजे अहिलेको करेन्ट लिम्बुवानमा आइपुग्दा 14औँ शताब्दीमा हामी छिरेको थियौँ अथवा 14औँ शताब्दी चाहिँ भएको थियो भनेर भन्यौँ। अब यहाँनिर के चाहिँ मिल्दैन भने तपाईँको याक्थुङ हामी त्यहाँको नेटिभ याक्थुङहरूको हाम्रो भाषा 5 देखि 10,000 वर्षसम्म पहिले भएको थियो, त्योभन्दा पहिले भएको थियो। हाम्रो याक्थुङ एज अ राज्य चाहिँ तपाईँको 5,000 प्लस माइनसमा भएको थियो र हाम्रो मुन्दुमहरू के त 3 देखि 5,000 वर्षमा बनेका थिए। अब यसलाई चाहिँ हेर्ने भने जुन काठमाडौँमाबाट चाहिँ लिच्छवीहरूले डिस्प्लेस गएर हामी पूर्व आयौँ र कतिपयहरूले के भन्छ भने हामी उहाँहरूको जुन प्रेजेन्टेसनहरू मसँग छ पनि त्यो पनि म सेयर गर्न सक्छु, तर मलाई चाहिँ त्यो सेयर गर्नु चाहिँ राम्रो होइन चाहिँ लाग्छ। तर उहाँहरूको यो फर्मल प्रेजेन्टेसन ग्लोबल नेटवर्कमा साथ अन्य ठाउँमा उहाँहरूले दिनुभएको चाहिँ किराँत याक्थुङ हो भन्नेहरूले चाहिँ दिनुभएको छ होइन। तर उहाँहरू चाहिँ एकदम हाइली एकाडेमिक भएको हुनाले उहाँहरूले पनि यो कुराहरू चाहिँ बुझ्दै हुनुहुन्छ कि भन्ने हो, किनभने हामी सबै नै किराँत याक्थुङ भन्ने चाहिँ हाम्रो एउटा मूल्य र मान्यता थियो भनेर भनौँ न पहिले होइन। त्यसले गर्दाखेरि म त्यो कुराहरू चाहिँ डिस्क्लोज चाहिँ म गर्दिनँ। अनि कतिपयले के भन्छ, हामी चाहिँ ती भन्ने साथीले के भन्छ भने हामी सिन्धु घाँटीमा थियौँ, त्यहाँदेखि चितौडमा थियौँ, त्यहाँदेखि सिमरनगढ थियौँ, त्यहाँदेखि काठमाडौँमा थियौँ, त्यहाँदेखि बानेपामा आयौँ, धुलीखेलमादेखि चाहिँ हामी लिम्बुवान छिर्दाखेरि चाहिँ तपाईँको चाहिँ 14औँ शताब्दीमा हामी आइपुग्यौँ भनेर लेखेको पनि छन् र बोलेको पनि छन्। ठुल्ठुलो हाम्रो याक्थुङहरूको सेमिनारहरूमा, कन्फरेन्सहरूमा होइन, त्यस्तै चाहिँ अब गोष्ठीहरूमा यो कुराहरू फ्रिक्वेन्टली भनिराखेको र सुनिराखेको हामीले छौँ। अब यति भएपछि उहाँहरूले किन चाहिँ हामी किराँत याक्थुङ नै हो भनेर उहाँहरूले चाहिँ डेक लागेर चाहिँ लाग्नुहुन्छ भने उहाँहरूलाई थाहा छ कि हाम्रो जुन याक्थुङ लाजे बनेको तपाईँको 5000 वरिपरि हो र याक्थुङहरूको मुन्दुम बनेको अलमोस्ट होइन तपाईँको 3देखि 5000को वरिपरिमा बनेको हो होइन। र उहाँहरूलाई के थाहा छ भने हामी याक्थुङहरू नेटिभ याक्थुङहरू होइनौँ, हामी यहीको खाम्बोङसा लुङबोङसा होइनौँ होइन, हामी चाहिँ बाहिरदेखि हामी भर्खर मात्रै आएका हौँ होइन। जसरी चाहिँ अब 15औँ शताब्दी होइन त्यो जस्तो हाम्रो खस आर्यहरू चाहिँ तपाईँको आर्यहरू चाहिँ नेपालमा मगरा क्षेत्र अथवा पश्चिमतिर चाहिँ छिरेको चाहिँ कहिले भन्दाखेरि 15औँ 16औँ शताब्दीतिर हो होइन। त्यस्तै गरेर चाहिँ हाम्रो अहिले किराँत याक्थुङ हो भन्नेहरूले पनि के भन्दाखेरि 14औँ 15औँ शताब्दीमा हामी आयौँ भन्ने छन्। भनेको उहाँहरूको त्यो आउने ऊ प्याटर्नहरू पनि मिल्छ। त्यस्तै जसरी चाहिँ अनि खस आर्यहरूले यहाँ चाहिँ आइसकेपछि उनीहरूले आफ्नो कुराहरू इम्पोज गरे, हिन्दूको हायरार्किकल कास्ट सिस्टमहरू सुरु गरे हैन, अथवा नेपालमा चाहिँ पहाडी क्षेत्रमा अथवा नेपालको त्यो एउटा इन्डिजिनस कम्युनिटीको एउटा संरचना थियो हैन, त्योलाई चाहिँ खतम चाहिँ उहाँहरूले एकदम छोटो टाइममा पार्नुभयो। अनि यता गएर याक्थुङहरूले पनि किराँत याक्थुङले के गरे भनेदेखि अब हामीले चाहिँ यो याक्थुङहरूको मुन्दुम छ त्यसलाई पनि बिगार्नुपर्छ। फर इक्जाम्पल माङ्सेबुङ र माङ्सेबुङको किराँत धर्मलाई मान्ने सबै सङ्घ संस्था र व्यक्तित्वहरूलाई तपाईँले सम्झिनुहोस्। अनि यहाँको सम्पूर्ण जुन हाम्रो ट्रेडिसनली हैन याक्थुङहरूको कस्टमरी ट्रेडिसनहरू, कस्टमरी प्र्याक्टिसहरू हैन जुन छन् नि हैन, त्यो रुल्स र रेगुलेसनहरू मुन्दुमले भनेको र मुन्दुमले बताएको आधारमा त्यसैले त अपरेट भएको छ। मुन्दुम भनेको नै एउटा चाहिँ इन्टायर याक्थुङ अथवा जुनसुकै कम्युनिटीलाई पनि अपरेट गर्न सक्ने, मोबिलाइज गर्न सक्ने, मुम्मा गराउने, जहिले तहिले चलायमान राख्ने र थुम भनेको तपाईँको शक्ति हैन, त्यो शक्ति त्यो मुन्दुम छ नि त्यसलाई पनि हामीले डिस्टोर्ट गर्नुपर्छ भनेर चाहिँ लागेका छन् र मुन्दुम पनि डिस्टोर्ट भइसकेको छ। त्यो एक्जाम्पल पनि माङ्सेबुङ र माङ्सेबुङ यो किराँत धर्म अरू फलोवर र त्यसलाई हामीले मान्नै पर्छ भनेर लाग्ने याक्थुङहरूको पनि के भनेदेखि हामी याक्थुङ होइनौँ हैन, हामी चाहिँ काठमाडौँमा थियौँ, काठमाडौँबाट 14औँ शताब्दीमा मात्रै लिम्बुवानमा पुग्यौँ हैन, 14औँ शताब्दी। तर यो याक्थुङहरूको सभ्यता भनेको 5 देखि 10,000 वर्ष पहिले नै याक्थुङ भाषा बन्यो र याक्थुङको राज्यहरू थिबोङ याक्थुङ हैन चाहिँ तपाईँको कति भने 5,000 प्लस माइनसमा भयो वर्ष भयो, 5 प्लस माइनस हजार वर्ष भयो। अनि त्यहाँदेखि तपाईँको इभन कि माराङ राजाले मोरङ राज्य सङचङ गम्पो र थिबोङ याक्थुङ राजाहरू साथै त्यहाँको आठपरिया याम्फू, याक्खा याम्फू, लोरोङ मेवाङ देवानहरू, धिमालहरू, कोचमेचर सबै मिलेर बनाएको पनि के भन्दाखेरि 7औँ शताब्दीमा हो। 7औँ शताब्दीमा हामीले मोरङ राज्य इस्टाब्लिस गरिसक्दा, हामी नेटिभ याक्थुङहरूले गरिसक्दाखेरि पनि किराँत याक्थुङहरू आइसकेको थिएनन्, किराँतहरू त्यहाँ आइसकेको थिएनन् हैन। त्यसले गर्दा उनीहरूले के त भन्दा अब हामीले चाहिँ यो याक्थुङहरूको जुन एउटा सिस्टमेटिक तरिकाले चल्दै आएको खाम्बोङसा लिम्बोङसाको नलेज सिस्टम, याक्थुङहरूको इन्डिजिनस नलेज सिस्टम, कस्टमरी प्र्याक्टिसेसहरू र ट्रेडिसनहरू र उनीहरूको जुन अहिले इतिहास छ नि तिनीहरू हामीले सबै चाहिँ खतम पार्नुपर्छ भन्ने हिसाबले चाहिँ उहाँहरू चाहिँ लाग्नुभयो पहिले पनि र अहिले छिटपिट त्यो पनि देखिन्छ। र अहिले यो मेरो कुरा हेरिरहँदाखेरि पनि कतिले अहिलेको अहिले फेरि केही भन्नु चाहिँ उनीहरूलाई मन लागेको छ। तर जब तपाईँले मारोहाङलाई तपाईँले चाहिँ खण्डन गर्नुहुन्छ, मारोहाङलाई अट्याक गर्ने ट्राई गर्नुहुन्छ, तपाईँ सिधै नै किराँत याक्थुङ हो बाई चोकफुङ हुनुभएको हो तपाईँहरू। किनभने तपाईँहरूले चाहिँ जस्टिफाई गर्नुभएको छ कि तपाईँ 14औँ शताब्दीमा आइपुग्नुभयो भनेर। तपाईँले त्यसो गर्दा कि कोसिस नगर्नुहोस्, बरु किराँत भन्ने किराँत मुन्दुम पनि नबन्नुहोस्, किराँत भन्ने शब्द युजै नगर्नुहोस्, मात्रै हामी याक्थुङ बोकेर हामी जाउँ र हाम्रो मिल्ने बाटो भनेको त्यो मात्रै हो। तब तपाईँले किराँत याक्थुङ र किराँत धर्म भनेर भन्नुहुन्छ। अर्को किराँत धर्ममा के भन्छ भने हामी यहाँको याक्थुङहरू होइनौँ, हामी बाहिरदेखि आगन्तुकहरू हौँ र हामी 14-15 शताब्दीतिर मात्रै हामी याक्थुङ लाजेमा छिरेका हौँ। र त्यो हामी त्यहाँ छिरेपछि के हो त भनेपछि अब उनीहरूको न्यारेटिभ छ, कहाँदेखि आए त भनेपछि सिन्धु घाँटीको कनेक्सन पनि गर्छन् कतैले, कतैले चितौडको पनि कुरा गर्छन्, कसैले सिमरनगढको कुरा गर्छन्, कतिपयले चाहिँ तपाईँको यो चाहिँ लिच्छवीहरूले डिस्प्लेस गरे, जुन लिच्छवीहरू काठमाडौँमा आए नि, आइसकेपछि के भनेदेखि उनीहरूले हिन्दुइजम चाहिँ के त उनीहरूले इन्ट्रोड्युस गरे, किनभने उनीहरू हिन्दू थिए। त्यस्तै गरेर चाहिँ होइन अहिले चाहिँ आएर चाहिँ तपाईँको हाम्रो किराँत भन्ने याक्थुङहरूले र किराँत चाहिँ एउटा आइडेन्टिटीलाई चाहिँ हामीले ठुलो पार्नुपर्छ भन्ने याक्थुङहरूले किराँत धर्म चाहिँ चिनाए र किराँत धर्मलाई धेरै चाहिँ तपाईँको प्रचार प्रसार गरे। र किराँत धर्ममा के गर्दैछ उनीहरूले भनेपछि हामी पनि यो नेटिभ याक्थुङहरू होइनौँ, हामी यो खाम्बोङ्सा लुङबोङ्सा हामी होइनौँ, हामी बाहिरदेखि आएको हौँ र हामीले यो किराँत धर्मबाट चाहिँ हामी के त हिन्दूकरण हुनुपर्छ। हामीले चाहिँ के भनेदेखि खस र आर्यको जस्तो चाहिँ हामीले प्र्याक्टिस गर्नुपर्छ। त्यही भनेर उनीहरूले के भनेदेखि खाडल खन्ने, हैन, त्यहाँदेखि चरु पोल्ने, यज्ञ गर्ने र धेरै चाहिँ तपाईँको म तागेरा निङ्वाफुमाको कसम खाएर, युमामाङको कसम खाएर भन्छु कि मलाई धेरै चाहिँ किराँत धर्मी साथीहरूले भन्नुभएको छ, हो हाम्रो चाहिँ किराँत धर्म चाहिँ के भनेदेखि हिन्दू चाहिँ एउटा प्र्याक्टिससँग, हैन, चाहिँ हाम्रो प्र्याक्टिसहरू चाहिँ मिल्छ। यो मैले कुनै पनि कुराहरू मेकअप गरेको छुइनँ, मैले सबै कुरा भनेको छु। त्यसले गर्दाखेरि किन चाहिँ हाम्रो याक्थुङ र किराँत याक्थुङ मिल्दैन भन्ने कुरा यीहरू हुन्। र जब चाहिँ हामीले यो कुराहरू चाहिँ एड्रेस गर्न सक्दैनौँ, हाम्रो याक्थुङहरूको डिस्टेन्स यस्तै नै बढेर जानेछ। र हामी चाहिँ अब आएर तपाईँहरूले हिस्ट्री खोजेर जसले किराँत भन्छ, किराँत याक्थुङ भन्छ, हैन, जो चाहिँ 14औं शताब्दीमा आइपुग्यौँ भनेर भन्छ, हामी काठमाडौँमा राज्य गऱ्यौँ भन्छ, जसले चाहिँ सिन्धु घाटी, चितौड, सिमरनगढ र तपाईँको काठमाडौँ, बानेपा र धुलिखेलको न्यारेटिभहरू जोड्दै चाहिँ आएर चाहिँ हाम्रो याक्थुङहरूको इतिहासलाई ध्वस्त पार्दै जानुहुन्छ नि, तपाईँहरूले चाँडोभन्दा चाँडो आफ्नो डिएनए गर्नुहोस्। युमामाङको, हैन, अथवा तपाईँ चाहिँ हिन्दूको कुन मान्नुहुन्छ, तपाईँहरू त अब खाडल खन्ने, यज्ञ गर्ने, चरु पोल्ने, हैन, अरू हुनुहुन्छ। तपाईँले त्यसकै कसम खाएर चाहिँ तपाईँहरूले चाहिँ अनेस्टली तपाईँहरूको एउटा आइडेन्टिटी चाहिँ तपाईँले पत्ता लगाउनुहोस् र हामी चाहिँ चाँडोभन्दा चाँडो नेगोसिएट गरेर एउटा कलेक्टिभ आइडेन्टिटी बोकेर आउनुपर्छ। यति भन्दै म तपाईँहरूसँग बिदा लिन्छु। सेवारो, नमस्ते।